आज चाहिँ पानी परेर एकदम मौसम चिसो चिसो छ। साँझको खाना पकाउने टाइम पनि भइगयो। अब मैले चाहिँ आज के पकाम के पकाम तरकारी भन्ने भइरहेको थियो। अनि मैले आज चाहिँ बुढोलाई चाउमेन लिन जानु भनेर चाउमेन लिन पठाएँ। अनि मैले चाहिँ बन्दा टिपेँ, धनियाँ टिपेँ अनि लसुन पनि टिपेँ। अनि मैले आज चाहिँ चाउमेन र रोटी पकाउने तयारी गर्दैछु। लसुन टिपेँ अनि बन्दा पनि टिपेँ, आफ्नै बारीमा फलेको थियो। अनि मैले चाहिँ पानीमा लगेर मजासँग धोएँ यिनीहरूलाई चाहिँ। धोएपछि मैले चाहिँ अब यसलाई काट्ने तयारी गर्दैछु। काटिकन फाइनली अनि बुढा पनि चाउमेन लिएर आइसक्नु भएको थियो। मैले चाहिँ मजासँग यसलाई धोएँ, धोएर अनि धोएर भित्र लग्दैछु। मैले चाहिँ भित्र मैले आगो पनि फुकिसकेको थिएँ अघि नै। मैले अगाडि चाहिँ रोटी पनि हालिसकेको छु, किनकि चाउमेन चिसो हुन्छ पछि। पहिला रोटी हालेँ अनि मैले चाउमेन पनि आइसकेको थियो। अनि मैले बन्दा काट्दैछु। बन्दा काटेँ मजासँग मसिनो मसिनो गराएर। मैले कराई बसालेँ, कराईमा तेल हाल्दैछु। तेल थोरै थोरै हालेको छु। अनि मैले रोटी पनि देखाएँ। रोटी चाहिँ मैले अघि नै पकाइसकेको हो। चाउमेन चिसो हुन्छ भनेर मैले चाहिँ अगाडि रोटी हालेर यस्तरी खपाएर मजासँग राखेको छु। रोटी पनि एकदम राम्रो भएको थियो। अनि मैले तेलमा खुर्सानी पनि पड्काउने तयारी गरिरहेको छु। खुर्सानी चाहिँ हालेँ मैले, तेल तातियो। अनि मैले अब लसुनको पत्ता पनि हाल्दैछु। लसुन तेल अलिक खरिएको रहेनछ, लसुनको पत्ता हालेँ मैले। रोटी क्या मजाको बनेको थियो। मैले दिउँसै पिठो भिजाएको थिएँ, त्यही भएर बाक्लो बाक्लो रोटी हालेको थिएँ। रोटी र चाउमेन आज चाहिँ साह्रै मिठो हुनेवाला छ। मजासँग लसुन पाकेपछि मैले फेरि बन्दाको पत्तालाई पनि हालेर अनि बिस्तारै बिस्तारै चलाइरहेको छु। मजासँग आगो पनि एकदम राम्रो बलिरहेको थियो, चिरेको दाउरा थियो। मौसम चाहिँ एकदम चिसो चिसो छ आज त्यो हाम्रोतिर चाहिँ पानी पनि परिरहेको छ सानो सानो। हजुरहरूकोतिर के कस्तो छ? मैले चाहिँ त्यो बन्दालाई एकछिन ढाकेँ। अनि चाउमेन फेरि एउटा पोका थियो, तर हामी थोरै थियौँ, त्यही भएर अलिकति मात्र आधा राखेँ, आधा चाहिँ पकाएँ। चाउमेन हाल्दैछु मैले चाहिँ। आगो चाहिँ कस्तो मजाको बलिरहेको थियो। चाउमिनमा चाहिँ चल्लम्म झोल हालेँ। मलाई चाहिँ झोलवाला चाउमेन साह्रै मनपर्छ सुक्खावाला भन्दा। अनि मिट मसला हाल्दैछु मैले। चाउमेन एकदम राम्रोसँग पाकिसकेको छ हाम्रो चाहिँ। मिट मसला हालेर अब मैले चाहिँ सबैलाई खाना आउनु भनेर बोलाइसकेँ। अनि आउँदै हुनुहुन्छ सबै। मैले चाहिँ भात पनि हालेँ। साथीहरू कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। आजको भिडियो चाहिँ फिनिस। अर्को भिडियो फेरि लिएर आउनेछु। लाइक कमेन्ट सेयर गरिदिनु होला। बाई।